महोत्तरीको सदरमुकाम जलेश्वरमा एक मदरसा राज्यको आँखै छलेर विगत 5 वर्षदेखि बिना दर्ता कक्षा 7 मा सञ्चालन भइरहेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीकै 300 मिटरको दूरीमा अवैध तरिकाले 5 वर्षदेखि मदरसा सञ्चालन भइरहेको छ, तर अहिलेसम्म कसैमाथि अनुसन्धान भएको छैन।
राज्यका सम्बन्धित निकायको पूर्ण व्यवस्था र मौन सहमतिका बीच महोत्तरीको जलेश्वर नगरपालिका 2 मा विगत 5 वर्षदेखि कुनै पनि सरकारी दर्ता बिना मदरसा सञ्चालन भइरहेको तथ्य बाहिर आएको छ। मदरसा सैयदा फातिमा लिब्नेनाथ नामको मदरसाले धार्मिक शिक्षाको आवरणमा कानून, बाल अधिकारको उल्लङ्घनका साथै उक्त मदरसा पढ्नेहरूको भविष्यसँग खेलवाड गरिरहेको आरोप लागेको हो।
क्या करेंगे, आलमा बनेंगे, फिर पढ़ाएंगे। दर्दा करने के लिए दिए थे पर कर नहीं दिए, पर मिलेगा हम लोग, इतना यकीन है जी। मुझे पता है सरकार से बड़ा नहीं होता है कोई।
यहाँ पे उर्दू, नेपाली, इंग्लिश, मगर मैं उर्दू पढ़ती हूँ इंडिया में, इंग्लिश इसी वजह से यहाँ पे सिर्फ नेपाल उर्दू पढ़ने आई है ना, तो घर से लग है नहीं, मतलब न, करीब है, इसलिए मैं उर्दू पढ़ने आई हूँ।
मदरसामा रहेका छात्राहरूमध्ये केही नेपालका र भारतबाट समेत ल्याइएका छन्। उनीहरूलाई 24 घण्टा नै मदरसाभित्र राख्ने गरेको छ, तर कुनै पनि छात्राको नागरिकता, जन्म दर्ता, अभिभावकको अनुमति वा प्रवेश सम्बन्धी अभिलेख मदरसामा छैन।
नहीं, हम लोग के मजहब में है, मतलब अगर ये लोग पढ़ रही है ना तो हजरत अपने तरफ से देंगे, क्या कहते हैं उसको, सर्टिफिकेट देंगे, और इस मदरसे से देंगे तो उसके मान्यता मानी जाती है। जैसे कि मुस्लिम धर्म का अलग होता है और हिंदू धर्म का, मतलब ये सब अलग अलग है, तो इसकी भी मान्यता मानी जाएगी। वो लोग आते तो ज़्यादा नहीं रहते, आए मतलब, और फिर बच्चों से जो पूछना हुआ, जो क्या पढ़ी है नहीं पढ़ी है और क्या तालीम है इनका, वो सब पूछ उछ कर फिर अगर दूर के रहते हैं तो अगर रुकना हो तो रुक।
दर्ता आप करेंगे ना, हम तो दिए कि नहीं दिए, हम जानकारी दिए आपको कि नहीं दिए। अब आप क्या पूछें, क्या सवाल का जवाब दिया गया है वो आप।
बिना कुनै प्रमाण दर्ता सञ्चालनमा रहेको यो मदरसाले अवैध सीमा आवत जावत र बाल अधिकार उल्लङ्घन गरेको स्थानीयको दावी छ। मदरसा अनुगमनको क्रममा भारतबाट आएका केटीहरू कुन माध्यमबाट, कसको सहमतिमा र किन नेपाल ल्याइएका हुन् भन्ने नखुलेको जनप्रतिनिधिहरूले बताएका छन्।
वास्तवमा मलाई यो धेरै दिनदेखि यसको मदरसाको बारेमा कुरा उठिरहेको थियो र वास्तवमा मदरसा अनुगमन आउँदाखेरि चाहिँ यहाँ के पाइयो भने अनलिगल हिसाबले चलेको, जस्तै बाहिरी विद्यार्थीहरू, इन्डियन, प्राय इन्डियन विद्यार्थीहरू, त्यो पनि एज फ्याक्टर 20 वर्षभन्दा माथिका केही विद्यार्थीहरू पनि छन्, बाहिरका छन् होइन। त्यस हिसाबले र उसले अनुमति पनि नलिएको होइन, कुनै सिस्टम पनि नभएको, कुनै न सिस्टम न अनुमति न केही छ होइन। त्यस हिसाबले चाहिँ यसलाई अनुगमन गर्दाखेरि हामीले चाहिँ यो गैर कानुनी हिसाबले चलिरहेको देखियो।
नगरपालिकाको क्षेत्रभित्र दर्ता बिना संस्था सञ्चालन हुनु, बालबालिकाको ठूलो संख्या राखिनु र विदेशी नागरिक संलग्न हुनु जस्ता विषय राज्यको प्रत्यक्ष निगरानीभित्र पर्ने विषय हुन्। तर हालसम्म कुनै अनुगमन, कारवाही वा आधिकारिक विवरण सार्वजनिक गरिएको छैन।
विद्यार्थी छ सबै केटी केटी छात्राहरू नै भएको पाएँ। अब सञ्चालकको अनुसार उहाँ यहाँ 7 क्लाससम्म चलिराखेको छ। टिचर, यहाँको टिचर भनौँ न, टिचरको अनुसार 7 क्लाससम्म चलिराखेको छ। अनुमति अहिलेसम्म छैन।
मदरसामा कक्षा 7 सम्म पढाई भइरहेको बताइए तापनि कुनै दर्ता भएको छैन। मदरसामा नेपाल र भारतका छात्राहरू मात्र पढ्ने गरेका छन् भने भारतीय शिक्षकहरू समेत रहेको छ, तर उनीहरूको कुनै प्रमाण अभिलेख राखिएको छैन। जलेश्वर नगरपालिकाले गरेको अनुगमनकै क्रममा भाडामा लिएको एक भवनमा 8वटा कोठाभित्र करिब 100 भन्दा बढी छात्राहरू राखिएको छ। उनीहरूको उमेर 8 वर्षदेखि 22 वर्षसम्मको छ। यति ठूलो संख्यामा छात्राहरू सीमित कोठामा राखिनु आवास, स्वास्थ्य, सुरक्षा र मानसिक विकासको दृष्टिले जोखिमपूर्ण मानिएको छ। एबी न्युज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।